Hello everyone, it's me Asmita Century and welcome back to my channel. So guys, आज चाहिँ साउनको 1 गते साउने सङ्क्रान्ति। सबैलाई मेरो तर्फबाट साउने सङ्क्रान्ति, ह्याप्पी साउन सङ्क्रान्ति। अनि त्यसपछि यो भिडियो चाहिँ म भोलि हाल्छु। अनि आज चाहिँ घरमा दिदीहरू आउनु भएको छ, मतलब दिदीहरू त सधैँ आउनुहुन्छ, तर साउनको सङ्क्रान्तिमा खाना बोलाएको आज हामीले त्यसरी आएको चाहिँ छुट्टै हुन्छ। अनि पानी परेको बाहिर, अनि हामी आज त्यही हो मेहेन्दी लाउँछौँ हातमा। मेहेन्दी पनि लगाएन, हिजो लाउनु भन्थ्यौँ अनि लाउन भ्याएन, अनि आज लाउने भनेर हामीले मेहेन्दी पनि लगाएन। म मेहेन्दी लगाएको पनि देखाउँछु। आज हामीले के के गर्छौँ, डेली भ्लग बनाउँदैछु। सो गाइज इन्जोय गर्नुहोला। बाहिर चाहिँ पानी परिरहेछ एकदम। दिदीहरू बसिरहनु भएको छ, आराध्या पनि। अनि त्यसपछि आराध्या मम्मीले चाहिँ टिका लगाएको पैसा दिनुभयो मलाई। आराध्या अनि सीमाले पनि मलाई टिका लगाइदिँदैछ, किनकि म कन्या केटी हो नि त, त्यही भएर। के केटी त अनि कन्या केटी त हो नि। ल है, नमस्ते। नमस्ते चाहिँ हामीले धेरै जस्तो पैसा लिएपछि नै गर्छौँ, कतिले याद गर्नु भएको कि भएन है, किन होला है त्यस्तो हुने चाहिँ मलाई थाहा छैन। धेरै जस्तो हामीले नमस्ते पैसा नदिँदासम्म गर्दैनौँ, पैसा दिएपछि मात्र नमस्ते गर्छौँ। हजुरहरूले नि याद गर्नु है, मैले त सधैँ त्यही नै गर्छु।
जय।
आराध्याको पेट हेर्न कति राम्रो देखिएको छोरीलाई। आहा। सो मलाई चाहिँ फेरि रिना दिदीले टिका लगाइदिँदै हुनुहुन्छ है। आराध्याले हात हल्लाएर बस्दैन। धन्यवाद। चाहिँ धेरै यस्तो यस्तो। नमस्ते।
नमस्ते गर्दै।
ठाउँको ठाउँ केटी भएको फाइदा, ठाउँको ठाउँ 300 रुपियाँ कमाइयो। मान्छेले आफ्नो भ्लग बनाएर बस्यो। भ्लग बनाऊ। ह्याङ भयो। यहाँ चाहिँ बिनाले खाना पकाउँदैछ। हामीले के बनाउँछ, चिकन चिल्ली बनाउनको लागि रोस्ट गर्दैछौँ चिकन। लागि चाहिँ मेहेन्दी राम्रो हुन पर्दैन, आफूलाई जस्तो आउँछ त्यस्तै लाउने हो होइन। मेहेन्दी भनेको मेहेन्दी नै हो कि, जस्तो लाग्यो नि राम्रो लाग्यो नि नराम्रो लाग्यो नि जस्तो लाग्यो नि हुन्छ। मेहेन्दी भनेको मेहेन्दी हो, एकदम मनपर्छ त्यही। म मेहेन्दी लाउँछु।
अब खेलिसक्दै मेरो मेहेन्दी
कुन टी सर्ट हुँदैन मेरो त्यहाँ टी सर्ट
कसको हो?
मेरो चाहिँ मेहेन्दी कम्प्लिट भयो।
माथि गिऱ्यो भने त्यो झोला पनि एक बाल्टी पानी राखेर दिनु होला। त्यो
सो गाइज फाइनली मेरो मेहेन्दी चाहिँ कम्प्लिट भयो। मैले मेहेन्दी मलाई जस्तो आउँछ लाउन त्यस्तै लगाएँ, खासै राम्रो त भएको छैन त्यही पनि। सबैले मिलेर हामीले मेहेन्दी लगाएको आज। केटी यहाँ सबै मेहेन्दी लाउने ग्रुप हो यहाँ चाहिँ है। आजबाट चाहिँ एकदम तिज आएको जस्तो फिल भएको छ, किनकि सबैजना हामी मिलेर बस्न पाएको छ। हेर्न मेहेन्दी लाउनु भएको सबैजनाले यस्तो रमाइलो गरेर। हाई हाई एभ्रिवान। चाहिँ आज साउन नि त, अनि माइत आउँदाखेरि हरियो चुरा, हरिया कपडा, हरिया मेहेन्दी, अनि त्यस माइती घर आउँदा नङ पालिस र नङ पालिस धरी हरिया र पहेँला नै यही हो है। यहाँ चाहिँ बिनाले मम्मीलाई मेहेन्दी लगाइदिँदैछ।
आन्टी चाहिँ कुरेर बस्नुभएको छ। मैले चाहिँ मेहेन्दी लाएर भ्याएँ, अब चाहिँ आन्टीलाई मेहेन्दी लगाइदिन लागेको। मन जस्तो लाग्यो त्यस्तै लगाइदिन्छ है।
राति नै आउँछ भन्थ्यो त,
को सोनु
राति राति लगाइदिन आउँछ।
सोनु यस्तै लगाइदिन्छ है।
हिजो
गाइस अब चाहिँ राति भइसक्यो अनि हामी चाहिँ मामा घर जान लागेको।
यहाँ
हाई हाई फेरि गर्दा हाई कहाँ जान लागेको सिम?
हाई त उसलाई सबभन्दा पहिला बोल्नुपर्छ।
आम्मा कहाँ जान लागेको सिमांश हामी? आन्टी अनि त्यसपछि आराध्या रेडी हुँदैछ, आराध्याको मामु। खै आराध्यालाई देखाएको थिएँ त सिधा बनाएर। आराध्या बाई, आमा म जान्छु। गाइस हामी मामा घर जान लागेको अनि मामा घर नपुग्दै अँधेरो भएर कस्तो क्वालिटी नै लो आइसक्यो।
फ्ल्यास लाइट बालेर गर न भ्लग।
आयो मम्मी कहाँ जानु लाग्नु भएको?
माइत।
मम्मीको माइत चाहिँ हाम्रो मामा घर। सञ्जीव कहाँ जानु लाग्यो?
मामा घर,
यहाँहरू भन्नु न कस्तो काली देखेको त।
मामा घर।
सो गाइस म चाहिँ मामा घर आइसकेँ। यिनीहरू चाहिँ जहाँ जाँदा पनि पहिले आउँदो रहेछन् भन्नु होला। जहाँ जाँदा नि यति आइमीहरू मात्र।
धुपबत्ती बालेर आएको भन्नुभएको नुहाइ
नमस्ते। यहाँ चाहिँ सबैजना आमाहरू हुनुहुन्छ। नाइसा र म मेरो भ्लग हेरेर बसेको। नाइसालाई चाहिँ मेरो प्र्याङ्क भ्लग एकदम मन पर्यो रे।
यसको भित्र साबुन हालेको।
उसलाई थाहा फेरि एउटा एउटा भ्लग हेर्छ नाइसा तिमीले। अब नाइसालाई म छिट्टै प्र्याङ्क भिडियो गर्छु, फेरि भोलि नाइसा मेरो घरमा आउँछ है।